पछिल्लो समय संसारमा चिन्ताको विषय बन्दै गरेको एण्टिमाइक्रोबियल रेसिस्टेन्स भनेको के हो, विज्ञको हिसाबले बताइदिनुहोस् न।
अब एण्टिमाइक्रोबियल रेसिस्टेन्स भनेको के हो त भने प्रायः जस्तो एन्टिबायोटिकको हकमा एन्टिबायोटिक्सहरू भनेको के हो त भने जीवाणुहरू जुन चाहिँ हार्मफुल माइक्रो अर्ग्यानिजमले जुन डिजिज प्रड्युस गर्छ त्यसको लागि त्यसलाई किल गर्नुको लागि हैन, त्यसलाई चाहिँ ठिक पार्नुको लागि जुन हामी औषधि प्रयोग गर्छौँ तिनीहरूलाई हामी एन्टिबायोटिक भन्छौँ। सो एन्टिबायोटिक सेभरल क्याटेगोरिजको हुन्छ, first generation, second generation, third जेनेरेसनदेखि लिएर नयाँ पुराना थुप्रै एन्टिबायोटिक्सहरू छ। त्यसलाई सामान्य शब्दमा हामी कुनैलाई कडा एन्टिबायोटिक भन्छौँ, कुनैलाई सफ्ट एन्टिबायोटिक होला। र प्रत्येक जीवाणुलाई आइडेन्टिफाई गरिसकेपछि जीवाणु कुन जीवाणुले त्यो हामीलाई इन्फेक्टेड छ त्यो आइडेन्टिफाई गरिसकेपछि त्यो जीवाणुलाई काम गर्ने, त्यो जीवाणुलाई किल गर्न सक्ने हामीले जुन एन्टिबायोटिक प्रयोग गर्यो भने त्यसलाई ऱ्यासनल युज भयो हैन। यदि मिसयुज भनेको के हो त भने त्यो एन्टिबायोटिकको सट्टा हामीले एकैचोटि कडा एन्टिबायोटिक्सहरू प्रयोग गर्यो भने त्यो कडा एन्टिबायोटिक प्रयोग गर्यो र त्यो एन्टिबायोटिकलाई प्रोपर वेबाट चाहिँ हामीले युज गरेनौँ, कुनै कोर्स मिस गऱ्यौँ, जस्तो 5 दिन 7 दिन खानुपर्ने एन्टिबायोटिक 1-2 दिनमा खाएर छोडिदियौँ भनेपछि त्यो माइक्रो अर्ग्यानिजमले के हुन्छ त त्यो जुन चाहिँ एन्टिबायोटिक छ त्यसलाई पचाइदिन्छ। पचाइदिन्छ भनेको त्यसलाई चाहिँ डाइजेस्ट गरिदिन्छ, त्यसलाई चाहिँ रेसिस्टेन्स हुन्छ। रेसिस्टेन्स भने त्यसले त्यसपछि फर्दर काम गर्दैन भनेपछि यसरी अब तपाईँको रेसिस्टेन्स डेभलप हुने भयो।
भनेपछि त हामीले
सो अब एकैचोटि तपाईँले कडा एन्टिबायोटिक प्रयोग गर्नुभएको छ, त्यो माइक्रो अर्ग्यानिजम त्यो युज टु भयो, रेसिस्ट भयो भने अब त्यसपछि त त्यसलाई किल गर्नुको लागि तपाईँसँग अर्को एन्टिबायोटिक छैन भनेपछि अब गर्ने के त? सो त्यो कन्डिसनलाई हामी के भन्छ त एण्टिबायोटिक रेसिस्टेन्स भन्छ।
नेपालमा यसको समस्या त व्यापक छ नि, संसारको कुरा नहो, नेपालकै कुरा हो।
अब त्यसमा हामी एन्टिबायोटिक्सहरू प्रोपर युज नगर्नेमा हाम्रो देश पनि पर्छ, हामी पनि पर्छौँ र आफू खुसी एन्टिबायोटिक प्रयोग गर्छौँ। केही तपाईँलाई घाँटी दुख्यो भने फलानु एजिथ्रोमाइसिन खाइदिने, आफै मागेर दिनेले पनि दिन्छ, उसलाई पनि दुई पैसा प्रफिट हुनसक्छ त्यहाँनिर होइन, किनभने एन्टिबायोटिकहरू अभियसली कस्टली हुन्छ, पैसा पर्छ र जति तपाईँको न्यू जेनेरेसनको एन्टिबायोटिक्सहरू दिनु पऱ्यो भने त्यसमा प्रफिट मार्जिन पनि हुनसक्छ होइन।
आफै मागेर खान्छौँ, दिनेले पनि दिनुहुन्छ,
सो त्यो भएर त्यो ऱ्यासनल युज नभएको कारणले रेसिस्टेन्सको इस्यु चाहिँ म्याक्सिमम छ।
पब्लिकलाई हजुर मार्फत अझ यसरी बुझाउँ सर, जस्तो यही तरिकाले हामी औषधि खाँदै जाने हो र प्रयोग गर्दै जाने हो भने कुनै एउटा फेज यस्तो आउँछ जसले सम्बन्धित रोगलाई सम्बन्धित औषधिको प्रयोग गर्दा पनि काम गर्दैन।
हो, अवश्य भइरहेको त्यही भइरहेछ। त्यो भएर त्यसको लागि चाहिँ प्रोपर मोनिटरिङ पार्ट्सहरू जरुरी छ र पेसेन्टले चाहिँ एक्ज्याक्टली फिजिसियनले दिएको औषधि एन्टिबायोटिक प्रयोग गर्यो गरेन, त्यो एन्टिबायोटिक प्रयोग गरिसकेपछि त्यसको मोनिटरिङ, त्यो एन्टिबायोटिक पेसेन्टले प्रोपर वेबाट युज गरिरहेछ कि छैन र त्यसले चाहिँ ठिक पारेको कि पारेन भन्ने कुरो त्यसको लागि चाहिँ अब हेर्नुहोस्, अब त्यहाँनिर चाहिँ पक्कै फार्मासिस्टको रोल छ, क्लिनिकल फार्मासिस्टको रोल छ, किनभने फिजिसियनलाई त्यो पुरै पेसेन्टले चाहिँ प्रोपरली युज गर्यो गरेन भन्ने कुरो थाहा हुँदैन। सो त्यसपछि त्यहाँनिर मोनिटरिङ गर्ने पार्ट्स के हो त फार्मासिस्टको पार्ट हो। सो फार्मासिस्टले टेक केयर गर्छ त्यो चिजहरू, फार्मासिस्टले चाहिँ पेसेन्टसँग चाहिँ निगरानी राख्छ, उसले पेसेन्टले लियो लिएन भन्ने कुरो त्यो पार्टमा मोनिटरिङ गर्छ। हो, एक्ज्याक्टली यो
यसको अर्थ अब टिम एप्रोचमा जान जरुरी
टिम एप्रोचमा जान जरुरी देखियो।
सर्टकटमै कुरा यही हो।
हो, Thank you.
कुराकानीको लागि धन्यवाद।